अभागी करिम नाम मात्रै भाग्य भएर के गर्ने। करी यो ठाउँमा नपाइसकेपछि अर्को एक ठाउँमा हामी हन्टिङमा छौँ। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। तपाईँ अमेरिकामा हुनुहुन्छ र सुनको पारखी हुनुहुन्छ भने तपाईँको लागि हिरण्य ज्वेलरी। सुन चाहिन्छ भने ढुक्क भएर हिरण्य ज्वेलरी जानु होला है त। यो चाहिँ अमेरिकामा हुनुहुनेहरूको लागि। अब हामी जाने ठाउँ चाहिँ यस्तो बवाल ठाउँ पुग्दैछौँ कि यो भिडियो चाहिँ तपाईँले हेर्नै पर्ने भिडियो हो, अन्तिमसम्म बस्नु होला। हामीले यो गाडी मगाए, अब हामी जाँदैछौँ। अब 70 किलोमिटर हाम्रो यात्रा यसरी नै हुन्छ। पछाडि बसेर सामान राख्ने ठाउँमा। अब पानी पऱ्यो भने के हुन्छ थाहा छैन, पानी नपर्दियोस् भन्ने चाहना हो। एउटा ड्राइभरको सिट, एउटा अर्को सिट, अर्को सिटमा उहाँसँगै आएको मान्छे हुनुहुन्छ, हामीलाई लिन आएको मान्छे उहाँ हुनुहुन्छ। बाख्रालाई पछाडि गाडीमा हाले जस्तो छ अवस्था।
काभ्रेली सम्धि के छ खबर?
के छ खबर सिन्धुली सम्धि, के छ खबर नुवाकोटे सम्धि, के छ खबर, ठिक छ नि।
मलाई त ऱ्यापर देखिन्छ अरे नि त।
भाग्य दाईलाई त प्योर ऱ्यापर देखिन्छ अरे यहाँको दाईले भन्नुभएको।
कपाल
उहाँको हेयर स्टाइलले गर्दाखेरि ऱ्यापर देखिएको भन्ने कुराको जानकारी आएको छ। अब म त के ऱ्यापर भन्नु, म त लगभग लगभग यति बेला मेरो हालत कस्तो छ भनेर तपाईँले देखिहाल्नुहुन्छ। यही भैँमा बस्यो, अब यो ढक्कन खोलिएन भने त राम्रै हो, खोलियो भने अर्को पीडा, अझ पानी परेन भने ठिकै हो, पानी पऱ्यो भने अर्को पीडा। अब यस्तो बाटो हुँदै हुँदै हामी जाँदैछौँ। विशेष भिडियो हेर्दै गर्नुहोला। ए भुल परे दाइ म त, भुल परे दाइ म त। यात्रा यस्तै हो है। अब पछाडि बसेर सर्लक्क सामान हाल्ने ठाउँमा मान्छे हालेर गइँदैछ। साथीहरू हामी जाँदैछौँ, तर जाँदै गर्दा पछाडि बसेर हिँड्दै गर्दा पानी पर्न सुरु गरिसकेको छ। पानी सिमसिमाउन थालिसक्यो। अब के हुन्छ हाम्रो हालत? अब यो गाडीमा पानी पऱ्यो भने हामी बस्ने कहाँ? अब यो जम्मा दुई सिटे हो, पछाडि अर्को एउटा सिट भएको भए त अँ भन्नुहुन्थ्यो। अब पानी पऱ्यो भने चाहिँ बर्बाद हुनेवाला छ है साथीहरू। घाम पनि छ त, कतै कतै घाम पनि देखिरहेको छ, कतै चाहिँ पानी राम्रै पर्न थालिसकेको छ। पानी पऱ्यो भने चाहिँ हाम्रो बिजोग हुनेवाला छ है।
भिडियो रेकर्ड अघि आएको बेला चाहिँ खिच्दैन।
बाइक छैन नि त, बाइक अन गरिन्जेलसम्म घाम लागिहाल्छ। साथीहरू यात्रामा निक्लिँदैछौँ। निक्लिँदै गर्दा गाडीको पछाडि बसेको पानी पर्न सुरु भइसकेको छ। अब पानी पऱ्यो भने हाम्रो हालत बिजोग हुनेवाला छ। यस्तो पछाडि खुल्ला ठाउँमा बसेका छौँ। अब पानी पऱ्यो भने चाहिँ रुझेर बिरालो जस्तो हुने चाड देखेको छु। नपर्दियोस् भन्ने चाहना चाहिँ छ। हेरौँ है, पानी पर्न थालिसकेको छ। बस्ने ठाउँ छैन अगाडि, जम्मा दुई सिट हो। अब पानी पऱ्यो भने चाहिँ यहीँ बसेरै जाने हो है। पानीहरू त पुरै बाटोभरि यस्तो भइसक्यो। अब हामीलाई वास्तुले साथ दिनुपर्छ। वास्तुले साथ दियो भने चाहिँ ठिकै छ, नत्र भने चाहिँ यो पानीले रुझाउनेवाला छ। हामीलाई मात्रै रुझाए त हुन्थ्यो, हाम्रो सरसामान सबै रुझायो भने चाहिँ गाह्रो छ। माइक साइक छ, मोबाइल छ, बर्बादै हुन्छ है साथीहरू। बवाल ठाउँमा आइपुग्यो है साथीहरू, हेर्नु है।
साथीहरू लगभग पानी हुन्छ कि भनेर सोचिरहेको छु।
देखो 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 देखो, हेर्नुहोस् त यहाँ। अब आउँछ फेवा तालभन्दा पनि ठुलो ताल, दामी साना झुप्राहरू।
टक्क
ओए धन्य हानेन रुखले, हेर्नु त कस्तो दामी ठाउँमा आइपुग्यौँ हामी।
कुखुरा पनि पो भने जस्तो छ त यार।
ओए भाले, दामी दामी भाले छ यार। भालेलाई झोली यहाँ भाइले फेरि यहाँ एक्सर्साइज हानिदिँदै हुनुहुन्छ।
अबको आजको हामी आइपुगेको ठाउँ चाहिँ यहाँ छ। अब यहाँ बास खोजेर बस्ने हो।
अबको आज हामी आइपुगेको ठाउँ चाहिँ यहाँ छ।
अब हामी बास यहाँ खोजेर बस्ने हो।
अब यहाँ बास यहाँ खोजेर बस्ने हो। अब हेर्नुहोस् है के हुन्छ।
अब हेरौँ है, बस्ने ठाउँ अरे लगेर सिधै खोलामा हालिदिने हो क्या गाडी त।
यो कबाडी कारखाना रहेछ यता।
लैजानु दाइ, खोलामा हालिदिनु। टिटिट।
ए दाइ, यहाँ यस्तो गाडी चाहिँ खुब चल्छ यो ए दोस्तीवाला।
नानी नमस्कार। हेलो।
खापन खाप।
हामी के गर्ने भन्ने सोच छ भने नि,
हेर्नु त अब डुङ्गाबाट गएर त्यहाँ बिचमा बस्ने सुर चाहिँ छ, तर अब यहाँ के हुन्छ थाहा छैन है साथीहरू।
अब यो डुङ्गाबाट गएर चाहिँ यस्तो च्यालेन्ज गर्न मन छ अय्या, यस्तो च्यालेन्ज गर्न मन छ कि ऊ परका घरहरूमा गएर रात कटाइदिन मन छ।
दामी ठाउँमा आइयो।
पाइयो भने अहिले 24 घन्टा बस्न मन छ।
हो।
अब के हुन्छ?
हो दाजु, त्यही हो है।
घरहरू पनि हेर्नु न, पर पर छ।
ओ ए दामी कुदार लिएर गयो त्यहाँ। अब योले पुगेर यसमा रहेछ भने चाहिँ त्यहाँ बस्ने हो, यसले पुग्यो भने भनेको पैसाले पुग्यो भने यसमा रहेछ भने भनेको करिमैमा रहेछ भने चाहिँ त्यहाँ बसिन्छ, नत्र भने हेरेर फर्किन्छ।
कस्तो खाले
डम्बर दाईले यस्तो कुदाउनु भयो कि गाडी आमा फिलिलिलिलिलिली मान्छे मात्रै उहाँ बुढो हो,
र ऊ परकोमा पहिलो कुरो कति पर्दो रहेछ सोधौँ होइन।
सबै कुरा बुझेर अनि मिल्यो भने त्यहाँ बस्नुपर्छ।
उहिले खाने लगेर बिचमा रोकिदिन्छ नि,
अनि त्यहाँ सुत्न पाइन्छ नि होइन राति?
आउँछ नि।
ए मस्त सुत्दिने पानी।
अनि ठाउँमा पढाएको धेरै पछि आयो त्यही पकाएर खाए हुन्छ।
ए दामी हुँदो रहेछ त, मिल्यो भने त्यस्तो गर्नुपर्छ है दाइ।
त्यस्तो के अरे
च्याट।
यहाँ मान्छेहरूको साथीहरू थुप्रो आयो भने यहाँ टिपेर लगेर पकाएर खाए हुन्छ, नभए डाइरेक्ट टिपेर लगेर उमारेर
हजुर हामी बसाइ चाहिँ यस्तो छ क्या। ओए झ्याप झ्याप जस्तो भयो यार उसले त गाडीमा त फिलिली मजा आयो।
कति चाहिँ ऊ त्यस्तो घर दामी लाग्छ नि।
हो हो हो, डम्बर दाइले चलाउनु भएको गाडी फिलिली। ओए अब मिल्यो भने यो हो। यो चाहिँ के हो भने आमा कत्रो छ कि यो त, कहाँदेखि कहाँसम्म छ यो त समुद्र भन्न मिल्छ यार, यति ठुलो कि यहाँदेखि वहाँसम्म कतासम्म। अब यहाँबाट यसरी डुङ्गाले लिएर जान्छ, लिएर गएर त्यस्तो घरमा यहाँ चाहिँ बस्ने इच्छा छ। अब मिल्यो कि मिलेन थाहा छैन, पैसा कति पर्छ पनि थाहा छैन, दामले भेट्नु पर्यो, करिमैमा हुनु पर्यो, त्यो भयो भने चाहिँ आज त्यहाँ बसिन्छ। आज एउटा फरक एक्सपिरियन्स।
अब जीवन
अभागी करिम नाम मात्रै भाग्य भएर के गर्ने, करिम अभागी भएपछि यस्तो अवस्था भयो कि यी सबै प्याक छ अरे यहाँको, यो जति देख्नुभएको छ नि टोटल प्याक छ अरे, यहाँ बस्न पाइएन, बस्न पाइएन। अब प्रयास चाहिँ हर प्रयास हुनेछ सम्भव भएसम्म। यो चाहिँ यति ठुलो छ नि, यो यहाँबाट हेर्दाखेरि विशाल विशाल यो ड्याम बनाएको रहेछ, एकदम ठुलो। र यहाँ कति बस्ने ठाउँहरू छ क्या बिच बिचमा। अनि त्यहाँ एउटा फरक अनुभव, जिन्दगीको एउटा फरक अनुभव गरौँ भन्ने चाहना थियो थाइल्यान्ड आएको बेला, भएन, कस्तो गाह्रो हौ। थाइल्यान्ड आएर जिन्दगीको एउटा फरक अनुभव गरौँ भनेको खै के हुने, भइदिए त हुन्थ्यो। हेर्नुहोस् त कस्तो सही ठाउँ छ यहाँ बिचमा। यो ठाउँमा नपाइसकेपछि अर्को एक ठाउँमा हामी हन्टिङमा छौँ। हन्टिङ कस्तो हन्टिङ भने घर हन्टिङ। यी नानीहरूसँग सेल्फी खिचेर आइयो। यिनीहरू चाहिँ डुङ्गा चढेर पारी जाने रहेछन्, घर त्यता पारी रहेछ। हामीले चाहिँ पाइएन, अब पाइन्छ कि हेरौँ है, हेर्दै जाउँ है। एक ठाउँमा नभइसकेपछि अर्को ठाउँमा आस बोकेर हामी आएका छौँ। अब यहाँको समुद्रको घरहरू के के हुन्छ थाहा छैन, हाम्रो डम्बर दाइले सोध्नुहुन्छ, बुझ्नुहुन्छ यहाँ ठाउँ छ कि छैन, अनि बाँकी कुराहरू अगाडि बढाउँछौँ। भयो भने चाहिँ राम्रो, अब भएन भने के लाग्यो त, अब तल गएर बस्नुपर्छ कि चाहिँ चलिदिनुपर्छ बसमै होला जस्तो छैन है साथीहरू, के होला त। भइदिए त यस्तो दामी ठाउँमा आएका थियौँ कि त्यो पुरै ड्याम काटेर समुद्र जस्तो बनाएको, अनि त्यहाँ छेउछाउमा चाहिँ घरहरू चटक्क बनाएर राखेको, तर त्यो घर चाहिँ बिहान बेलुका सुत्दाखेरि नजिकै, बिहान उठ्दाखेरि चाहिँ कहाँ कहाँ पुर्याइन्छ अरे, बिचमा बिचमा लगेर छोडिदिन्छ अरे। त्यस्तो त्यो समुद्रको बिचमा गएर बस्ने इच्छा थियो, के होला त साथीहरू हेरौँ है। पानीमा बस्ने ठाउँ भेटियो कि जस्तो छ है साथीहरू, पानीमा बस्ने ठाउँ भेटियो भने चाहिँ ट्याकटुक बस्नुपर्छ। ओ कता हो अन्धकार, के हो यो, कता हो पानीमा बस्ने ठाउँ थाहा छैन। ए हेर्न जाने कि के भने जस्तो लाग्थ्यो। यस्तो छ कि यो खास हामी बस्ने भनेको चाहिँ यस्तो हो क्या, ट्याक्कै यहाँ रुमहरू छ, यो रुमहरूमा चटक्क बस्ने। कताबाट हो दाजु, कताबाट आउने? यताबाट जाने हो। हेरौँ है, त्यहाँ चाहिँ छुट्टै बस्ने भनेको त्यहाँ छुट्टै बस्ने जस्तो छ कि छैन यार। ओइ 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 ओइ, यस्तो ठाउँ हो क्या हामी जाने भनेको। अब फाइनल्ली यो ठाउँ हामीले जाने भनेको यस्तोमा चाहिँ ओए बिस्तारै टेक्नु पर्ने रहेछ, दह्रो टेकेको धन्य भाँचिएन यार, घचक्क पऱ्यो कि। यस्तोमा हुँदै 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 जाने रुमहरू चाहिँ यही हो है। यहाँ यस्तो छ, टेकेर लडिन्छ नि अहिले फेरि, दह्रो टेक्नुपर्छ। मस्त ठाउँ छ यार, लचक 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 पुल हल्लिया जस्तो, पानीमाथि त हालेको यो सबै। अनि यहाँ बस्ने ठाउँ चाहिँ यिनीहरू हो, यस्तो ठाउँमा बस्ने कुरा हो। अनि एउटा रुमको 500 बाट भने अरे, 500 बाट एउटा रुमको भएर सेपरेट भइदिएर लगेर बिचमा छोडिदिने भए त ठिकै हो, 2000 रुपियाँ त हो। पानीमाथिको यो संसारै अर्कै संसार हो नि त, फेरि त्यो अनुभव गर्न पाइन्छ नि त। ए पानीमाथि पनि यस्तो चिल्लो चाहिँ भिआइपी के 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 लेखेको, यतै यस्तो फट्टै फट्टा हालेको। जान्यो भने जहाँ पनि जे पनि सम्भव छ क्या, हेर्नु न। यो जानेर त हो नि, पानीलाई काटेर ड्याम बनाएर अनि यहाँ पुरै रुमहरू राखेर यसलाई बिचमा लिएर जाने, अनि यो संसारै अर्कै। हेर्नु कस्तो मजाको क्या, दामी छैन त। अब यहाँ को को बसेछन् कि क्या छन्, भिआइपी रुम हो। यहाँ बस्ने इच्छा हो। अब यो कसरी बाँधेछ, कसरी सेफ्टी हो, यो बगाएर लग्यो भने क्यार्ने हो। यस्तो रहेछ, यसरी बाँधेको चाहिँ छ होइन, यस्तो छ बसाइ चाहिँ यहाँ बस्ने भनेको। यो चाहिँ ओए जान्छ क्या उता गयो भने त बर्बाद छ है फेरि। यहाँ है यस्तो ठाउँमा बस्नको लागि चाहिँ यहाँ आएको हो। ल छेउमा छु है म, खुट्टै अहिले फसियो भने त कत्रो छ, गहिरो दह्रो छ यार। हेर्नु त संसार छुट्टै कहाँसम्म हो कहाँसम्म। यहाँ चाहिँ कस्तो छ भने यहीँ बस्न मिल्ने, अनि अब यसलाई चाहिँ लिएर गएर उता बिचतिर छोड्ने रे, त्यस्तो छ अरे। अनि थाइल्यान्ड त्यति महँगो पनि छैन है, महँगो पनि छैन, यहाँ सस्तै मजाको घाम दामी लागेको छ। उता चाहिँ पाइएन, हामीले यो खोजेको उता नपाएको हो, उता नपाएपछि यहाँ चाहिँ पाइन्छ कि भन्ने आशसहित आएका हौँ। कति ठुलो छ हेर्नु न, हाम्रो सानोतिनो ताल त यत्रो कहाँ छ त, ए यहाँदेखि उता पनि भित्र छिरेको छ, यता पनि भित्र छिरेको छ, यता गएर कहाँ हो कहाँ हो होइन। पानी कति गहिरो पानी छ हेर्नु न, निलै छ, केही देखिन्न। यहाँबाट फुत्त लडियो भने त हेरेको हेरै दुश्मन हेरेको हेरै हुन्छ। घाम कस्तो लाग्यो यार आँखामा। अब आज यहाँ बसियो भने मिलो भने अनि बाँकी भिडियो अझै अगाडि देखाउँदै जान्छु म तपाईँहरूलाई ल। कति गहिरो होला यहाँको पानी चाहिँ?
यता यता त नजिकै गएको छैन।
बिचतिर गहिरो छ? यहाँ दरै हुन्छ, प्याक प्याकै हुँदो रहेछ है प्रायः सब प्याक।
सबै प्याक
कस्तो प्याक?
यहाँकै बस्ने मान्छेहरू आइराख्दो रहेछन् होइन?
आयो नि। कहिले कहिले उहाँ यहाँ बजारमा आउँछ, कोही टुरिस्टहरू आउँछ होइन, टुरिस्ट आएर त्यो यस्तो समाचार भन्छ नि, यो एकदम अजम्बरी हेर्ने राम्रो
राति के हुन्छ यहाँ? रमाइलो हुन्छ?
रमाइलो चाहिँ यहाँ मान्छे धेरै छ, रमाइलो हुन्छ, रमाइलो आफ्नो आफ्नो घरमा बस्यो, त्यहाँ खानु गयो उहाँ।
अनि यो चलेर अनि हिँडिरहेको छ यो घर,
हिँड्दैन त, हिँड्दैन, बाँधिराखेको उफ बाँधिराखेको
यो चाहिँ भन्ने
यो चाहिँ बाँध्ने अनि हिँडिराख्ने चाहिँ कुन हो?
हिँड्दैन कुन चाहिँ भने कस्तो त्यहाँ ठुल्ठुलो घर छुट्टा छुट्टा छ है, त्यसलाई अब किरायमा लियो भने त्यसलाई चाहिँ सानो बोटमा बाँध्छ, बाँध्छ र मान्छे पुरा भयो सामान भरेपछि त्यो तान्दै तान्दै लान्छ, अगाडि do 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 गरेर सानो बोटले तान्दै लान्छ, बिचमा पुऱ्याएर चारैतिर त पानी मात्रै देखिन्छ, त्यो डाँडाहरू दूर देखिन्छ, ऊ त्यो पर डाँडा जस्तो देखिन्छ, त्यहाँ लगेर बाँधिदिन्छ।
पानी मात्रै।
त्यहाँदेखि के के चाहियो नम्बर दिन्छ त्यसले, राति के के रक्सीहरू के भयो भने भन्नु भर्रै ल्याइदिन्छ त्यसले।
गइदिन्छ।
राति नै
अनि त्यही चिलमा रमाइलोमा त्यही भित्र
के रमाइलो गर्ने, ती नाच गाना गरेर हल्ला जति गरे जाएर जुवा तास खेले खेल, त्यहाँ पुलिस को आउँछ त्यसो पानीमा होइन,
पानीमा बिन्दास, त्यहाँ चाहिँ बिन्दास बस्न पाइयो।
पुलिस उलिस गइ आएन।
हल्ला गरेर केटी सेटी लिएर आयो भने चार पाँचजना त्यसो गर्छ
बुढी हुनेले त ल्याउनु पाइयो नि त, आफ्नो बुढी त के छ त। हामी बस्ने रुम चाहिँ अब यहाँ हेरौँ कस्तो छ।
ए यस्तो हुँदो रहेछ रुम।
तपाईँको श्रीमती छोराछोरी छन् लिएर आएर तिनजना सुत्नुहुन्छ।
ए तिनजना सुत्न मिल्दो रहेछ है, दुईजना भयो भने
उसले सानो सानो छोरा दुईजना यहाँ भुइँमा सुतिनुहुन्छ।
चटक्क यस्तो हुँदो रहेछ। पानीमाथिको रुम हेरौँ न, बाथरुम
हो त्यो चाहिँ त्यो बाथरुम खोल्नुहोस् न, ठिक छैन
ठिक छ, पानीमाथिको बाथरुम एट्याच हुँदो रहेछ। अनि यो पानीमाथिको रुम यहाँ चाहिँ हल्लिने ओर्ने हुँदो रहेछ।
हल्लिँदैन, बाँध्छ नि,
ए चार सार सबै रहेछ यहाँ त, लाइन पनि आउँछ यहाँ।
आउँछ नि राति खोलिदिन्छ नि बत्ती।
ए
त्यो त बत्ती त आइरहेको छ, अघि खोलेको रहेछ यहाँ बत्ती आइन्छ चाहिन्छ भइरहेको होइन।
ए बत्ती आएको त्यही त, लाइन आएकै होला नि अब।
यो खोल्यो भने यहाँ यसको लागि उता अघि खोलिदियो भनेदेखि भयो धेरै।
ठिक छ, सोलर त ए फ्यान स्यान सबै चल्दो रहेछ।
त्यो यो बत्ती नहुने त आउँदैन नि यो होइन। अघि त खोलेको पनि पऱ्यो होइन।
हो हो बोल्यो।
यसको चाहिँ यसकै वास्ते बनाएको, चार्ज गर्ने बेलामा सब
ए ठिक छ, चार्ज यस्तो छ। हामी बस्ने चाहिँ VIP room, VIP number 8। यो चाहिँ अब यहीँ बसिन्छ। अब जे भए पनि अब यहाँबाट बजार नै दरै छ। यसरी फिसिङ सिसिङ पनि गर्दो रहेछन् यहाँ। यो तपाईँ देख्न सक्नुहुन्छ है, फिसिङ गर्दैछन् यहाँ। यहाँ माछा पाइन्छ त होला नि होइन, पाइने भएर त फिसिङ भएको होला। यो चाहिँ आजको बास चाहिँ समुद्रमाथि है साथीहरू, यस्तो ठाउँमा इपिक ठाउँमा हामी बस्दैछौँ है। बाँकी कस्तो हुन्छ भिडियो अझै आइहाल्छ। अब घाम पनि बिस्तारै अस्ताउन आँट्यो, अस्ताउन आँटे पछाडि कस्तो राम्रो देखिँदै गयो, दामी खालको हेर्नु त। अब यहाँ ट्याक्क बस्नुपर्छ, चिटिक्क। गर्मी पनि भयो, गाडीको पछाडि बसेर आइयो, हावा दह्रो खाइयो, धुलो खाइयो अलिअलि है। धुलो त बाटो त धुलो थिएन। है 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 ऐया, यहाँ चाहिँ पुरै हल्लिँदो रहेछ, बाँधेर राखेको छ, पुलै यस्तो छ हेर्नु, च्याट्याक्क। थाइल्यान्डमा भोगटे चाहिँ दह्रो पाइँदो रहेछ हेर्नु, भोगटे भोगटे यहाँ खाने बेला भइसक्यो। हाम्रो नेपालतिर त खाने बेला भएन नि त भोगटे, तर यहाँ चाहिँ हेर्नु न कति ठुल्ठुलो भइसकेको। अहिले तपाईँको भदौ सुरु नहुँदै यत्रो यत्रो भोगटे छ हेर्नु न। हाम्रोतिर त मक्सिर पुसतिर मात्रै हुन्छ। अनि यो चाहिँ के पो भन्छ यहाँ, नामै थाहा छैन मलाई त्यसको के हो, सोध्छु अहिले। यहाँ सानसानो नानीहरू हेलो हेलो के बनाउँदैछन् यो डोरीले चटक्क। अब यहाँ बुकसुक गरेर अनि जानुपर्छ, झोला लिएर बस्नुपर्छ आज।
เนี่ยพรุ่งนี้มีรถเมล์เข้า มา ไม่เข้า ต้อง รอ
खै के खोल्ने के के भन्दैछन्।
के
रुम चाहिँ खाली छ नि? रुम एभाइलेबल छ भन्नु त?
ऊ त्यो खाली त ऊ त्यो के अरे 12 12 12
हो, ल
12 खाली
12 नम्बर हुन्छ नि।
त्यसलाई बुक गरिदिउँ। लिन।
आउने
बुक गरौँ। यो पनि बस्ने ठाउँ हो यो नि, कुर्सी हो यो?
पानीमाथि पनि बसौँ न हौ, पानीमाथि बसौँ।
होइन त्यो रक्सी त्यही भएर यहाँनिर बस्नु इङ्ग्लिस यस्तो आउटडोर बस्छ मन पर्दैन।
ए टेबल टेबल टेबल। ए यो चाहिँ कुर्सी, यो कुर्सी भयो, यो टेबल भयो। ट्याक्क यहाँ बस्यो, यहाँ बस्यो। अब booking.com हो हो, चिया त खाने त्यस्तो जग्गा हो अरे यो चाहिँ।
अङ्ग्रेजीहरू यसै त बस्छ, पत्याहरू यसरी बस्छ, बिहार खाने जग्गा हो यो। कोहीले त्यहाँ बसेर खान्छ।
คืนเดียวเหรอคะ คืนเดียวใช่ไหมคะคืนเดียว เดี๋ยวมารับหรือว่าไงคะ
อาจารย์ครับ ไม่เดี๋ยวให้พรุ่งนี้เช้าเดินไปแล้วก็รอตรงนั้นรถเมล์ก็มาไม่ใช่เหรอ แต่รถเมล์ไม่เข้ามาที่นี่ใช่ไหมต้องเดินไปรอตรงนั้น
के भन्नुभयो उहाँले,
ไปรอข้างบนถนนใหญ่ นะคะ ใช่ไป แยก วันเข้าข้างบน เลยนะคะ ใช่ แล้วก็บอกพี่เขาว่าอาหารนะคะเราจะปิด2 ทุ่ม
ตรง สามแยกเลยใช่ไหม ตอน เข้าเนี่ย แต่ รถไม่มาก็ต้องโบก
के के भन्दै हुनुहुन्छ डम्बरे दाइले चाहिँ
ค่ะ
โอเค
นะคะ
थाई मजाले बुझ्नुहुन्छ बोल्नुहुन्छ के अरे यहीँको, त्यो भएर हामी सुन्दै मात्रै छौँ।
ฮัลโหล ไทย ด้วย यस्तो अरे हुन्छ बस्नु, तर के थुम न खानेकुरो खाने भने चाहिँ 8 बजीदेखि बन्द गरिदिन्छ अरे।
2 ทุ่ม
मान्छे धेरै छैन त अहिले यहाँ।
ए अँ ए अँ 8 बजीभित्र खानु पऱ्यो।
त्यस्तो यो ต้องไปภายใน2 ทุ่มนะ
ใช่ค่ะ ตอนนี้สั่งได้จนถึง2 ทุ่ม
अहिलेदेखि 8 बजी तक राति,
ए ओके, 6 बज्यो, अब 2 घन्टाभित्र।
แล้วก็7 โมงเปิดร้าน 7 โมง เช้า
बिहान 7 बजी खुल्छ अरे।
ए ओके,
किनभने यहाँ अहिले उ त्यो छैन नि, शनिबार आइतबार परेन कोही यस्तो हलिडे हुन्छ है, त्यस्तो मान्छे धेरै आउँदा खोलिदिन्छ नि रातिभरि।
होलिडे। ए ठिक छ ठिक छ, भइहाल्छ।
शक्ति उ गरेर गर भिडियो एडिट गर्नु छ नि।
गरिहालौँ ल, गरिहालौँ यसलाई बुक
12 नम्बर कोठा अरे
यो बुक भयो।
बुक भयो। 12 नम्बर कोठा अघि हामीले हेरेको त अरूले लिइसक्यो।
गरौँ। यहाँ
12 नम्बर अरे माथि लेखिरहेको छ ढोकोमा,
भयो होइन, 12 नम्बर कोठामा हामी जान्छौँ अब।
कोठा नम्बर 12 यतातिर पर्छ होला। अघि हामीले यता 1 2 3 4 होइन, यतै बिचमा पर्छ।
हजुर, भनेपछि हामी जाँदा भयो, हामी जाँदा भयो त्यहाँ।
हँ? अँ, गएर सामान राखे हुन्छ।
ए अब रेस्ट गरेर होइन, अब एकछिन रेस्ट पनि गर्नु पर्ला, 1-1.5 घन्टा 2 घन्टा सुत्नु पर्ला।
रेस्ट
अनि सुतेपछि
होइन, क्या अलिअलि के के खाम, त्यहाँबाट जाऊ, हामी पनि फर्किन्छु।
अनि त्यसपछि बाँकी कुरो गरौँला।
बेलुकाको भात एक अहिले खाइदिन्छ। अहिले कति बजी? 6:30, 6 त बजिसक्यो। नेपालमा कति बज्यो अहिले? 5 5 बज्नु बज्नु आँट्यो।
नेपालमा अहिले 5 बज्यो,
यहाँको 1 घन्टा 15 मिनट खाना।
15 मिनट फरक छ। हामी फाइनल्ली यहाँ बस्ने भयो। लगभग त्यहाँबाट हामीलाई यहाँ आएको चाहिँ चार्ज गाडीमा चाहिँ राम्रै लाग्यो, 2200 दिराम लाग्यो। 2200 भनेको 8800 हो दरै लागेको हो। लगभग कति किलोमिटर, 50 किलोमिटर जति आयो होला। अनि त्यहाँ 10 किलोमिटर जति घुमाउनु भयो। नेपालकै दाईहरू हुनुहुन्थ्यो, भनेको पुर्खाहरू नेपाल भएको दाईहरू। 8800 नेपाली लाग्यो, ठिकै छ, केही भएन। अस्ति हामी जाँदाखेरि चाहिँ पर्सनल लिएरै जाँदा पनि 900 रुपियाँ 1000 रुपियाँ दिराममा लैदिन्छु भन्नुभएको थियो, 1000 रुपियाँ दिराममा लैदिन्छु भन्नुभएको थियो। अझै 15 किलोमिटर तलबाट, 15 किलोमिटर तलबाट हामीलाई 1200 जति दिराम लाग्थ्यो, 1200 दिराम लाग्थ्यो। तर आज अब त्यता गाउँतिर नि घुमियो अलिअलि, अनि नेपाली दाईहरूसँग भेट पनि भयो, ठिकै छ, केही छैन। 2200 दिराम तिर्यौँ हामीले त्यहाँ। अनि यहाँ रुमको चाहिँ हामीले 500 दिराम, यहाँ चाहिँ यो रुम चाहिँ बरु सस्तै रहेछ है, पानीमाथि 500 दिराम तिरेर बस्न पाइने। यो रुम चाहिँ बरु ठिकै लाग्यो हामीलाई, खासै महँगो अनुभव भएको होइन। रुम नम्बर हाम्रो चाहिँ हो 12। 12 भनेको यो पहिला त 8 भनेर यसो चेक गरेको थियौँ, होइन रहेछ 12 रहेछ। अब 12 नम्बर रुममा हामी बसिन्छ। खाना पिउन 8 बजीसम्म अरे, 8 बजीसम्म 12, यही हो, यही हो। अब हामी यहीँ बस्छौँ ट्याक्क। 12को दारा खोलेर हाम्रो रुम ओ यस्तो छ ट्याक्क। यहाँ फ्यान छ, यहाँ रुम छ, अनि गर्मी छ यहाँ, यस्तो छ झ्याल होइन, यो छ सबै कुराहरू। बाथरुम छ, पानीमाथि पनि बाथरुम साथरुम चिटिक्क यस्तो छ है साथीहरू। यसलाई चाहिँ लगाइदिन्छु म, यसलाई यसरी लगाइदिएपछि हाम्रो बेड चाहिँ यही हो। अब यहाँ बसिन्छ, लाइन साइन छ, वाइफाई चाहिँ छैन होला, डाटाले काम चलाइन्छ। अब हाम्रो आजको बास पानीमाथि यहीँ हो है त। अब साँझ पर्दैछ, खाना चाहिँ 8 बजीभित्र खानु पर्यो रे, के खान मन लाग्छ त्यो पनि भनौँला, एकछिन बसेर हातमुख धोएर अनि सुरु है त। टुरिज्मलाई जसरी पनि बढाउन सकिन्छ। यो तपाईँले पछाडि देखिरहनु भएको छ, अग्लो पहाड छ, देख्नुभएको छ नि, अग्लो पहाड छ। पहाड तल सर्लक्क जङ्गल छ, त्यहाँ रेस्टुरेन्टहरू छ, सर्लक्क पुरै रेस्टुरेन्ट। रेस्टुरेन्टबाट हुँदै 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 यहाँ पानी आइसक्यो। पानीमा सट्ट पुल सुल हालेर यो घरै हल्लिएको छ, हावाले यता हानिँदछ यता हानिँदछ होइन। अनि ट्याक्क यहाँ आएर यो पानी समुद्रै बराबर छ, पानी काटेर ड्यामको पानी काटेर यता ठुलो एरिया बनाएको छ। यो एरियामा चाहिँ तपाईँको यसरी धेरैवटा रुमहरू छन्। पछाडि तपाईँले जस्तो देख्नुभएको छ त्यस्तै रुमहरू दह्रो छन्। अनि यहाँ चाहिँ ल त ओए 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 हल्ला यार, हेर्नु त हेर्नु त हेर्नु त हेर्नु त, ल ल ल, यो त यता यता गइरह। पानी आउँदा हावा आउँदा त पुरै यसरी सर्दिँदो रहेछ, अब पुरै सर्यो यार। अनि त्यसपछि यहाँ बस्न पाइयो मजाले। ओए हाम्रो घरमा त, हाम्रो रुममा त भूत छ क्या, आफै लाग्ने आफै अफ हुने अन हुने गरेको छ यार, भूतै भयो जस्तो। अनि यहाँ यसरी यहाँदेखि लिएर घरै घर घरै घर घरै घर छ पानीमा। अनि डोरीले बाँधेर राखेको छ। अब कतिको सेफ्टी छ, सेफ्टी नै होला भन्ने आश हो। अनि यहाँ चाहिँ रुम लिएर बस्न पाइन्छ। एक ठाउँमा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा रुम एक साइडमा छ, उतापट्टि छवटा, एउटैमा 12वटा रुम छ। 12वटा रुमको एउटा रुमको 500 बाट भनेको एउटा रुमबाट 2000 रुपियाँ आयो। 12 दुना 24,000 त एउटै घरबाट आयो दिनमा। लगभग लगभग अलमोस्ट प्याक हुँदो रहेछ। उतापट्टि गएको थियौँ हामी, सिङ्गल खाले थियो त्यहाँ, त्यहाँ बस्ने भनेको त्यहाँ मिलेन भनेको पुरै प्याक रहेछ। अनि यहाँ फर्केर यहाँ आयौँ। यो चाहिँ भिआइपी के भनेर लेखेको छ। यो ठाउँमा चाहिँ हामी राति बस्नेछौँ, समुद्रमाथि पानीमाथि।
बास। पानी पर्न ठिक्क भएको छ। अब यो पानीले कति असर गर्छ के गर्छ त्यो चाहिँ थाहा छैन। अब यहाँ अहिलेदेखि हल्लाउन थालिसक्यो, यो हेर्नु न हल्लाउन थालिसक्यो, तर त्यस्तो असर नगर्ला भन्ने आशो, किनभने त यहाँ पक्कै पनि केही न केही सेफ्टी नै सहित गरेको होला, नत्र यत्रो व्यवसाय कसरी हुन्थ्यो र होइन। खतरा। ओहे उक्ली यता देख्नुहुन्छ यो पुरै एरिया पानी पानी छ नि, वहाँसम्म हेर्नु त त्यहाँसम्म छन् कि यसरी बसेको छ त्यहाँसम्म घरहरू, सानसानो घरहरू त अनि बिचालेर गएर छोडिदिन्छ अरे, बिचालेर छोडिदिन्छ अरे। यस्तो ठाउँमा आज हामी बास बस्दैछौँ, राति बस्दैछौँ। यहाँ चाहिँ एउटा रुममा बसेको कति लाग्छ त्यो पनि म भन्छु तपाईँहरूलाई। यस्तो छ हामी बस्ने ठाउँ। ए यहाँ तपाईँले देख्नुभएको छ रुमहरू। यो एउटा घरमा चाहिँ कतिवटा रुम छ भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रुम एक साइडमा छ, उतापट्टि छवटा, 12वटा रुम छ। 12वटा रुम छ। एउटा रुमको 500 बाट भनेको 2000, 2000 ठिकै हो, रेट त्यस्तो महँगो त होइन। पानीमाथिको नयाँ अनुभव पनि हुन्छ। यसरी डुङ्गाहरू खाना पुऱ्याउन गइरहेका छन् उता बस्नेहरूलाई, देख्नुभएको छ नि। यसरी चाहिँ डुङ्गाले खाना पुऱ्याउन लिएर जाँदो रहेछ सिङ्गल घरहरू उता भएको घरहरूलाई। अनि तपाईँको यहाँ चाहिँ लगभग लगभग अलमोस्ट प्याक हुँदो रहेछ। अनि टुरिज्म हेर्नु न, यो पानीमाथि व्यापार झन् विश्वमा नै सबैभन्दा खतरा व्यापार हो पानीमाथिको व्यापार। हरेक कुरालाई पानीमाथिबाट समुद्रबाट लिएर जाँदा ट्रान्सपोर्टेसन सस्तो, हरेक कुराहरू सस्तो छ नि त। पानीमाथि व्यापार चाहिँ जहाँ पनि उत्कृष्टै हुन्छ। हाम्रो देशमा त समुद्र नभएको ठाउँ, तर यसरी ताल काटेर यसरी बनाउन पनि सकिन्दछ। अब यी घरहरूलाई सेफ्टीको लागि के छ भन्नुहुन्छ भने यहाँदेखि यसरी जोडिँदै जोडिँदै गएको छ, त्यहाँबाट डोरी लगाएको छ, यता बिचबिचमा पनि डोरीले उता तानेको, धेरै त छैनन्, अलिअलि डोरीहरू, तलबाट के कस्तो छ थाहा छैन। अनि यहाँ यसरी हल्का डोरीहरूले यहाँ यसरी सपोर्ट छ। यी डोरीहरू सबै बलियै होला नि, हल्लिएको देख्नुभएको छ। यो चाहिँ पानी हावा आएपछि यस्तो हल्लिँदो रहेछ खतरा। साँझ परेपछि हाम्रो बस्ने ठाउँ यस्तो भयो है, अन्धकार। अब समुद्रमाथि, समुद्र भन्दा नि अब यो लेकमाथि भनौँ न, तालमाथि बसिन्छ, यस्तो अन्धकार भयो। अब यो पानीमाथिको यात्रा, पानीमाथिको बसाइ। राति कस्तो हुन्छ त यहाँ, के के हुन्छ त? यी खुट्टामा चप्पल छैन, किन भन्दा रुममा चप्पल रहन्छ। अब पानीमाथि सबै खोजेर पनि पाइएन। यस्तो छ वरिपरि। त्यहाँ एउटा साथीले फिसिङ गरेको गरे हुन्छ, कति माऱ्यो होला नि यार, अलिअलि त पकाएर हामीलाई पनि दियो हुन्थ्यो। देख्नुभएको छ यहाँ, ए पुरै साथीले माछा मारेका मारै छन्। यता यस्तो छ, घरहरूमा लाइट बल्न लाग्यो। हाम्रो घर चाहिँ यही हो, आजको लागि हाम्रो घर यही हो। मल्टिप्लग मागेर लिएर आएँ, न्याङ नुङ न्याङ गरी गरी भाषा बुझ्दैनन्, इङ्ग्लिस पनि बुझ्दैनन्, फिट्टु। अनि घाम उता अस्तायो यता यो साइडमा। अब थकितको पनि थकित भइएछ।